नमस्कार, फेरि एकचोटि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल घर जग्गा काठमाडौँमा। साथीहरु, तपाईले घरहरु त धेरै लोकेसनमा हेर्नुभयो तर तपाईलाई कुनै पनि घर मन परेन हैन त? अब यो आज बिक्रीमा रहेको घर पनि तपाईलाई मन पर्दैन भने हामीलाई राम्रो लोकेसनमा सस्तो घर खोजिदिनुस् भनेर चाहिँ नभन्नु होला साथीहरु। यो मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको 3 आना 3 पैसा क्षेत्रफलमा बनेको 4 तल्ले घर तपाईले जग्गाकै मूल्यमा पाउँदै हुनुहुन्छ। अब जग्गाको मात्र भ्यालुएसन रहेको घर नलिने कुरा हुन्छ त? तपाईले यो घरभित्र रुमहरू के कस्ता छन् तपाईलाई पुरै देखाउने छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्योभन्दा अगाडि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर जोडिरहनु होला साथीहरू, किनकि तपाईलाई हामीले सधैँ राम्रो लोकेसनमा सस्ता सस्ता मात्र घर घडेरीहरू बिक्रीमा लिएर आउने गरेका छौँ। एउटा सानो लाइक गरिदिनु होला, भिडियोलाई सेयर गरेर हजारौँ नेपालीसम्म पुर्याइदिइहाल्नु होला है त। यतापट्टि देखिरहनु भएको यो तपाईँले देख्न सक्नुहुनेछ ढलान, यो चाहिँ 22 फुटे बाटो भयो भने यहाँबाट 50 मिटर मात्र अगाडि तपाईँले विष्णुदेवी हेल्प पोस्ट पाउन सक्नुहुन्छ भने चारैतिर हरियाली नै हरियाली, फ्रेस अक्सिजन पाउने ठाउँमा बस्नको लागि पनि एकदमै राम्रो लोकेसनमा भर्खरै बनेको भन्दा पनि फरक पर्दैन, बलियो घर बिक्रीमा आएको छ। यो घर अगाडि तपाईँले एउटा सटरको एक्सेस पनि पाउनुभयो भने यो घरमा चाहिँ दुईतिर बाटो देख्न सक्नुहुनेछ, 22 फुटे बाटो, यतापट्टि 10 फुटे बाटोको एक्सेस पाउन सक्नुहुनेछ है त। अब तपाईँले यो घरभित्र छिराउन अगाडि तपाईँलाई म अर्को के कुरा भन्न गइरहेको छु भने यतापट्टिको यो घर पनि बिक्रीमा आएको छ है त साथीहरू। यो 9 फुटे बाटो टच भएको यो घर चाहिँ 6 आना क्षेत्रफलमा बनेको छ, ट्याक्क देख्न सक्नुहुनेछ, 4 तल्ले घर रहेको छ। यसको मूल्य चाहिँ जम्मा तपाईँले 4.5 करोडमा पाउन सक्नुहुनेछ साथीहरू। हेर्नुहोस् त, 24वटा रुम भएको यो घर तपाईँले जम्मा 4.5 करोडमै पाउनुभयो। अब यो आज बिक्रीमा रहेको अर्को घरको अब रुमहरू के कस्ता छन् तपाईँलाई म देखाउन गइरहेको छु। यहाँ तपाईँ इन्टर गर्ने बित्तिकै यो सबै भाडामा दिनुभएको छ साथीहरू। तपाईँलाई यो घरभित्रका मैले तल भाडामा दिएका रुमहरू चाहिँ म तपाईँलाई देखाउँदिनँ है त साथीहरू। यहाँको घरधनी कसरी बस्नुभएको छ, के कति रुममा बस्नुभएको छ त्यो मात्र देखाउन गइरहेको छु। एकचोटि फिल्ड भिजिट गर्न आएर तपाईँले घर लिन चाहिँ सक्नुहुनेछ। ल साथीहरू, अब चाहिँ म तपाईँहरूलाई यो माथिल्लो फ्ल्याटमा लिएर आइसकेको छु। मैले तपाईँलाई अवगत गर्न चाहेँ, यहाँभन्दा मुनि सबै भाडामा दिनुभएको छ। यो घर लिनुहुन्छ भने महिनाको तपाईँले 1 लाखसम्म भाडा लिन सक्नुहुनेछ। र अब यो लिभिङ रुममा म इन्टर गरिसकेको छु। यो लिभिङ रुममा छिर्ने बित्तिकै मलाई त यो घरले मोहनी नै लाउला जस्तो गर्यो। हेर्नुहोस् त, कति मजाको यति ठुलो ओपन स्पेसको उज्यालो लिभिङ रुम रहेछ। लिभिङ रुमको छेउमा तपाईँले सानो खालको चिटिको परेको बाल्कनी पाउन सक्नुहुनेछ भने यहाँबाट तपाईँले पुरै भ्यू मजाले हेर्न सक्नुहुनेछ। एकदमै बलियो आकर्षक घर रहेको छ। ओपन स्पेसको लिभिङ रुम हेरिहाल्नुभयो। भित्तामा तपाईँले सिम्पल कलर युज भएको पाउन सक्नुहुनेछ। यहाँ लाइट नबाल्दा पनि एकदमै उज्यालो उज्यालो रुम रहेको छ है त। साथीहरू, तपाईँले देख्न सक्नुहुनेछ एउटा लिभिङ रुम तपाईँहरूले हेरिसक्नुभयो भने त मन पारिसक्नुभयो, पक्कै पनि मन पर्यो होला साथीहरू। अब तपाईँलाई यो घरभित्र रहेको अर्को एउटा विशेष कोठामा आइसकेको छु। यो चाहिँ तपाईँको बेडरुम रहेको छ साथीहरू। हेर्नुहोस् त, यहाँ झ्यालबाट तपाईँले भ्यू मजाले हेर्न सक्नुहुनेछ भने यो पनि एकदमै उज्यालो ओपन स्पेसको बेडरुम रहेको छ। हेर्नुहोस् त, मजाले छाँटले बस्न सक्नुहुनेछ है त। अब यो घरभित्र रहेको एउटा लिभिङ रुम, एउटा बेडरुम हेर्नुभयो। अब तपाईँलाई अर्को बेडरुम मैले देखाउन गइरहेको छु। हेर्नुहोस् त, अहिले लाइट नबाल्दा पनि एकदमै उज्यालो खालको यो रुम तपाईँले पाउन सक्नुहुनेछ भने यता झ्याल भएको कारणले यो रुम पनि एकदमै उज्यालो र ओपन स्पेसको तपाईँले पाउन सक्नुहुनेछ है त। हजुरहरूले तल्लो फ्लोरमा रहेका दुईवटा बेडरुम एउटा लिभिङ रुम हेरिसक्नुभयो, मन पनि पारिसक्नुभयो होइन त साथीहरू। अब भने म आइपुगेको छु यो मजाको किचनमा साथीहरू। देख्न सक्नुहुनेछ मोडिफाइड किचन रहेको छ। यता तपाईँले डाइनिङ बनाउन सक्नुभयो, ओपन स्पेसको उज्यालो एकदमै मजाको किचन रहेको छ भने यतापट्टिको मोडिफाइड किचन हेर्नुहोस् त, फुल फर्निस किचन रहेको छ, एकदमै उज्यालो खालको साथीहरू। अब प्लस पोइन्ट के छ भने यो घर किन्दा साथीहरू तपाईँले चाहिँ ट्याक्क यो फर्निचर आफूले लिन पनि सक्नुहुनेछ है त। पनि एकदमै उज्यालो रहेको छ भने तपाईँले दुईटा बेडरुम एउटा लिभिङ रुम ट्याक्क लाएर तपाईँले दुईटा किचन हेरिसक्नुभयो। अब तपाईँलाई स्टोर रुम त चाहियो नि होइन त साथीहरू। स्टोर रुम पनि तपाईँले यो घरभित्र पाउन सक्नुहुनेछ। सानो खालको मजाको स्टोर रुम, यतापट्टि पुरै छत भयो। अब यो छतबाट त तपाईँले पुरै भ्यू मजाले निहाल्न सक्नुहुनेछ। हेर्नुहोस् त, यहाँबाट तपाईँले बाटो पनि तपाईँलाई मजाले देखाउँछु। यतापट्टिको यो 9 फुटे बाटो र यतापट्टिको यो 22 फुटे बाटो र यतापट्टिको ल हेर्नुहोस् त्यो बाघ भैरव मन्दिर रहेको छ है त। यस्तो बवाल लोकेसनमा रहेको छ भने स्वयम्भूको डाँडाको हेर्नुहोस् त भ्यू, यतापट्टि स्वयम्भूको भ्यू रहेको छ है त। आहा, नि हजुरहरूले यो आज बिक्रीमा रहेको 4.5 तल्ले घरको तलदेखि माथिसम्म रुमहरू के कस्ता छन् हेरिसक्नुभयो होइन त साथीहरू। तपाईँलाई म माफै माग्न चाहन्छु, तपाईँलाई मैले माथितिरको मात्र रुमहरू देखाउन पाएँ, किनभने यहाँको घरधनीले सबै तलतिर भाडामा दिनुभएको छ। आज यो बिक्रीमा रहेको घर तपाईँलाई पक्कै पनि मनपर्छ भन्ने आशा गरेको छु है त। तरकारी मजाले लगाइराख्नु भएको छ, किन्नै नपर्ने साथीहरू। यतापट्टिको यो देखिरहनु भएको बाघ भैरव मन्दिर भयो भने हिल टाउन स्कुल यहीँ भयो। यतापट्टिको यो मेन रोड रहेको छ, मेन रोडबाट करिब 50 मिटरभित्र यतापट्टि तपाईँको विष्णुदेवी हिल पोस्ट रहेको छ भने यतापट्टि तपाईँले देख्न सक्नुहुनेछ यतापट्टि किर्तिपुरको नयाँ बजार नै रहेको छ। यहाँबाट तपाईँले स्वयम्भूको भ्यूसम्म मजाले हेर्न सक्नुहुनेछ। यतापट्टि व्हाइट गुम्बा हेर्नुहोस् त, यस्तो रमाइलो घमाइलो लोकेसनमा आकर्षक घर बिक्रीमा आएको छ है त। अब टोटल क्षेत्रफलको कुरा गर्नुहुन्छ भने 3 आना 3 पैसा क्षेत्रफलमा बनेको 4.5 तल्ले घर रहेको छ। मूल्यको कुरा गर्नुहुन्छ भने जम्मा तपाईँले 4.5 करोड दिए पुग्छ। हेर्नुहोस् त साथीहरू, जम्मा 4.5 करोड, त्यसमा पनि तपाईँले अझ छिटो गरेर लिनुहुन्छ भने भारी मात्रामा डिस्काउन्ट गरेर दिन सक्नुहुनेछ। अब नजिकै school, college, bank, finance, hospital, लुटको गाडी, वडा कार्यालय, पुलिस चौकी, सुपर मार्केट सबै कुराले सुविधा सम्पन्न ठाउँमा रहेको छ। जग्गाकै मूल्यमा घर आएको छ साथीहरू, यसलाई नगुमाउनु होला है त। अब यो घरभित्र 18वटा रुमहरू तपाईँले देखि नै हाल्नुभयो साथीहरू, जसमध्ये तपाईँले 2वटा बेडरुम पाउन सक्नुभयो, एउटा स्टोर, एउटा पूजा रुम पाउन सक्नुभयो, एउटा लिभिङ रुम पाउन सक्नुभयो भने तपाईँले 2वटा किचनको एक्सेस पाउन सक्नुहुनेछ। यतापट्टि तपाईँले हिल ट्याङ्की नै पाउन सक्नुहुनेछ। ल हेर्नुहोस् त, यो लोकेसनमा खानेपानीको प्रशस्त मात्रामा सुविधा पनि रहेको छ। अब जति भिडियोमा मैले बोल्नु बोलेँ लोकेसनको बारेमा पनि तपाईँलाई भनिहालेँ। तपाईँहरू किर्तीपुरको राम्रो लोकेसनबाट सस्तो घरको खोजीमा हुनुहुन्छ भने यो घर तपाईँको लागि हुनसक्छ जस्तो मलाई लाग्छ है त। नम्बर स्क्रिनमा देखिरहनु भएको छ, राम्रोसँग बुझेर लिइहाल्नु होला। थप पुरा भिडियो तपाईँले हाम्रो अर्को फेसबुक पेज घर जग्गा काठमाडौँ टिकटक पेजतिर गएर पनि पुरै भिडियोहरू हेर्न सक्नुहुनेछ। धन्यवाद।